अहिले म भोट हाल्न स्थानीय निकायको चुनावको लागि भोट हाल्नको लागि म पोखरातिर जाँदैछु। पोखरा जानको लागि म अहिले गट्ठाघर आइपुगेको छु। गट्ठाघर चोक आइपुगेँ। अब म यहाँबाट लोकल गाडी एउटा लिन्छु कलङ्कीसम्म र कलङ्कीबाट जे गाडी पाइन्छ त्यो गाडी चढेर पोखरा जाने विचारमा छु। हेरौँ के हुन्छ। म गाडी पाएँ भने जान्छु, पाएन भने फर्केर आउनुपर्ने हुन्छ। पानी बाटोभरि पानी पर्यो। थानकोटबाट पानी पऱ्यो हो। थानकोटबाट पानी परेर हामी आउने क्रममा सुरुङ मार्ग बनाएको ठाउँसम्म पानी पऱ्यो। फेरि घाम लाग्ने पानी पनि गर्दा मलेकोसम्म पानी परेको थियो। घाम पानी घाम पानी हुँदै आयौँ। सधैँ खाजा खाने ठाउँ हिलटपमा खाजा खान खोजेको। आज चाहिँ टुरिस्टहरूको बुफे र टुरिस्टहरू धेरै भएको भएर त्यति रेस्पोन्स गरेन। अनि त्यहाँ खाना नखाइकन अब हामी सिधा बन्दीपुर क्रस गरेर आइसकेँ तनहुँ जिल्लामा। अहिले यहाँ आइपुग्दा 5 बज्यो। 1 बजे हिँडेको काठमाडौँबाट। अब करिब 2 घन्टामा चाहिँ पोखरा पुग्छ यदि जाम भएन भने। हाइवे नेर खाजा खान रोकेको छु मैले।
उसले ज्ञानदाले फोन गरेको थियो मलाई। भोट हाल्न आउने होइन भनेर। मैले त मेरो इक्जाम छ, म भ्याउँदिनँ भनेर भने नि। अनि आज बेलुका आएर भोलि बिहान फर्किने बाटोमा मिलाउन त म दिनुपर्छ मान्छे पुऱ्याइदिन्छु भन्दै। मैले त होइन, मेरो इक्जाम छ, म पढ्नु पर्छ, भ्याउँदिनँ। ल मिल्ने भए आउनु भने। त्यही हो।
वडा छ क्या। नाइ है, नाइ उल्टो हेरिहाल्नु स्कुल साल्नु भोलि टाङ्गा यो हाल्नु पठाइदिनु भयो।
पुरै शान्त छ, कुनै आन्दोलन निर्वाचनको हो। हिमाल पनि हाँसेको छैन आज। आजको मतदानको परिणामबाट थाहा हुन्छ यो कार्यालयमा नेतृत्व गर्ने कसले भन्ने। पोखरा महाकाली नगरपालिका कार्यालय।
मैले बोलाएको।